श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो ईश्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। भूमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरै नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीखनं फलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। स्वस्थानी भगवती आमा की जय। परम मंगलमय श्री स्वस्थानी परमेश्वरीका माघ महात्म्य अन्तर्गत यहाँहरू अमृत आस्वादन गर्दै हुनुहुन्छ। केदारखण्डे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीका अमृत आस्वादन गर्दै आनन्द लिनुभएका सम्पूर्ण सनातन धर्म प्रेमी जनहरूमा जय शम्भो, जय शम्भो, जय शम्भो हर महादेव। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, दक्ष प्रजापतिका यज्ञमा प्राणान्त गरेर प्राण न्यौछावर गरेर आफ्नो दिव्यमय स्वरूपलाई सतीदेवीले मणिद्वीपमा अवस्थित गराइबक्स्यो अथवा दिव्यमय लोकमणिद्वीपमा भगवती पाल्नुभयो। अब जब भगवती यस्तो प्रकारद्वारा पाल्नुभयो, ब्रह्मा, विष्णु, महेश आदि देवहरूका पनि शक्ति क्षण हुँदै गए। आज देवताहरूमा शक्ति क्षण भयो, किनभने शक्ति छैन, शक्ति निक्लिएर जानुभयो। त्यसैले हाम्रा घरमा शक्तिविहीन भयो, बोलेका बाणी लागू हुन छोडे, ज्ञानका गतिहरू श्रवण हुन छोडे, मन लाग्न छोड्यो भने होसियार हुनुपर्छ सज्जनहरू। तटस्थित उभिएर बारम्बार भगवतीको हामीले आराधना गर्न सुरु गरिहाल्नु पर्दछ। दीप ज्योति परम ब्रह्म, दीप ज्योति जनार्दन, दीपो हरतु मे पापम, दीप ज्योतिर्नमस्तुते। त्यो दीप स्वरूप, दीप नै साक्षात भगवती जगत आत्मा हुनुहुन्छ। त्यस्तै भगवती हाम्रो शरीरमा जब बस्नुहुन्छ, शरीरमा केही गरौँ भने जोस, जागर, उमङ्गत्व पैदा हुन्छ। जब भगवतीको आशीर्वचन हुँदैन, यो शरीर शिथिल हुन्छ, कार्यहरू सबै बिग्रिन्छ। देवताहरूका ललाटमा सौभाग्य देखिँदैन। शक्ति क्षण भएका देवताहरू गुरु बृहस्पतिका समीपमा पनि क्षण भएको जस्तो अनुभूति भइरहेको छ। बल छैन, महादेवसँग बल छैन। महादेव कता कता सवारी भइबक्सेको छ, घुम्दै हुनुहुन्छ, परिभ्रमण गरिरहनु भएको छ। महादेव परिभ्रमण गरिरहनु भएको छ। तरापन्थमा तपस्या गर्न महादेव पाल्नु भएको छ। कैलाश मान सरोवरमा गएर एकाकार भएर स्वाध्याय आफैमा आफै आनन्दमा रमण गरिराखिबक्सेको छ। अब सृष्टि कसरी हुने? यही मौकामा तारकासुर दैत्य सेनाहरूले सारा देवहरूमाथि हे अगस्त्य महामुनि चढाई गरे। देवहरू भागी भागिकन मणिद्वीपमा पुगे। हिमालय पर्वतसँगै पाल्नु भएको छ। मणिमय त्यो द्वीपमा आसीन हुनुभएकी भुवनेश्वरी भवानीलाई आराधना गर्न लागे। धुमधामसँगले देवहरूले आराधना गर्न लाग्नुभयो, भागेर भगवतीका चरणको वन्दन गर्न लागे। हिमालयले भगवानको दिव्यमय आराधना, भगवतीको आराधना गर्न लाग्नुभयो। समय प्राप्त भयो, धेरै समय प्राप्त भयो। देवहरूले धेरै दुःख भए, आक्रान्त भएर भवानी भुवनेश्वरी हे मणिद्वीपमा निवास गर्नुहुने शक्ति स्वरूपिणी, आध्या शक्ति स्वरूपिणी भगवती माता जगतकी धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकाम भगवती रक्षा गरुन् हर घडी। हे भवानी, हे जगदम्बा, हे भुवनेश्वरी, शक्ति स्वरूपिणी हजुर हुनुहुन्छ, हाम्रो धात्री हजुर हुनुहुन्छ। सारा देवहरूको यस समय शक्तिहीन भएको छ। ब्रह्मा विष्णु महेश आज सृष्टिलाई सञ्चालन गर्नका लागि असमर्थ हुनुभएको छ, किनभने शक्ति बेगर शक्तिमानको पनि अर्थ रहँदैन। देवहरूले जब विविध प्रकारद्वारा भगवतीको आराधना गरे, अति सुन्दरी अति मनोरमा भुवनेश्वरीले दर्शन दिनुभयो। देवहरूले हिमालयले अनेक अनेक पुष्पादिहरू अर्पण गरेर भगवतीको स्तुति पाठ गर्नुभयो। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत प्रतिष्ठायै दिव्यै कृत्यै नमो नमः। या देवी सर्वभूतेषु धात्रीरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। भगवती अलिकति आराधना गरेबाट नै आमा प्रसन्न भइहाल्नुहुन्छ। यही त आमाको महानता हो। शक्ति स्वरूपिणी जगज्जननीको त्यो दिव्यमय स्वरूपलाई दर्शन गरेर कर्मुद्रा धारण गरिबक्सेको छ, रुद्राक्ष माला धारण गरिबक्सेको छ, बाघम्बर आदि धारण गरिबक्सेको छ, त्रिनेत्रधारी हुनुहुन्छ। यस्ती जगदात्मिकालाई दर्शन गरेर सबै आनन्दित भए। देवहरूले पुकार गरे, हे भवानी, हामीलाई तारक असुर दैत्य र दैत्य सेनाहरूले अतिशय देवहरूलाई दुःख दिएको छ, अप्ठ्यारो असजिलो असाध्यै प्रकारले पर्न गएको छ। त्यसो हुनाले हजुरले हिमालयका काखमा हिमालयकी पुत्री बनेर मेनकाका गर्भबाट हजुर जन्म लिबक्स्योस्। फेरि हजुर शिवका साथमा विवाह गरेर बल्ल तारकासुर दैत्यलाई वध गर्ने सन्तान जन्मनेछन्। किनभने शिवले आफ्ना भक्तलाई वध गरिबक्छन्, त्यो मिल्दैन पनि। किनभने शिष्य भनेको र सन्तान भनेको एउटै हुन्छ। शिव शिवेति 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 शिव, हर हरेति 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 हर। भगवान शिव सर्वदा आफ्ना भक्तहरूलाई आफ्ना सन्तानको तरह माया गर्नुहुन्छ। यसरी जब वन्दन गरे भगवतीले स्वीकार गर्नुभयो, ठिक छ, हजुरहरूलाई आशीर्वचन छ, तपाईँहरूको आशीर्वादले म प्रसन्न भएँ, मसँग मन्त्र दीक्षा ल्याऊ तिमीहरूले, किनभने मेरो महात्मा अजन्मा छ। अजन्म भनेको जन्म मृत्युलाई रहित गराउनेवाला छ, सम्पूर्ण प्रकारका दुःखहरूलाई निवृत्त गर्नेवाला छ, सारा प्रकारका हारेका कार्यहरूमा सुफलता मिलाउनेवाला छ। त्यसो हुनाले सब जीव मात्रले शक्तिको उपासना गर्नुपर्दछ। जहाँ शक्तिको अभाव भयो त्यही ठाउँमा दैत्य दानवहरू र कलियुगका किरेण भाषितम, बुद्धि नभएका उल्टा बुद्धि भएका जीवहरूको आक्रमण सुरु हुन्छ, धर्मको नष्ट हुँदै जान्छ। भगवतीले 508 श्लोकमा 10 अध्यायमा देवहरू सबैलाई देवी गीता, गीता ज्ञान दिवक्ष्यो। यसलाई देवी गीता भनिन्छ, किनभने देवीले उचु, देवीले मर्जी भएको सबैलाई ज्ञान प्रदत्त गरिबक्स्यो र सबैले नमो दिव्यै महादिव्यै शिवायै सततम नमः अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर भगवतीको स्तुति गरे। देवहरू सबै आफ्नो आफ्ना स्थानमा पाल्नुभयो, ब्रह्मादिगण आफ्नो स्थानमा पाल्नुभयो। भगवतीलाई मेनकाका गर्भमा प्रवेश गर्ने समय अनुकूल भयो। देवहरूले आज्ञा भयो, त्यसै भगवान भगवतीको आशीर्वचन प्राप्त हुँदैन। यो शरीरलाई पनि शुद्ध निर्माल्य बनाउनु पर्दछ। त्यसो हुनाले निर्माल्य कस्तो? निर्माण मोहाजित सङ्ग दोष आध्यात्म नित्य विनिवृत्ति कामा। जसरी हिमालय एकाकार भएर रहनुहुन्छ, यस्तै पति पत्नी भएर अथवा हिमालय र मेनकाले तपस्या गर्नुहोस्। धुमधामसँग उहाँले तपस्या गर्नुभयो र समय प्राप्त हुँदा मेनकाका गर्भमा साक्षात् भुवनेश्वरी भवानी प्रवेश गर्नुभयो र पुत्री रूपमा समय प्राप्त हुँदै गयो र जन्म यो धरणीमा पुनश्च हिमालयकी पुत्री मेनकाका गर्भबाट जगदम्बिका भवानी प्रकट हुनुभयो। पर्वतकी पुत्री भएको हुनाले पार्वती नाम भयो। पर्वतकी पुत्री भएको हुनाले पार्वती हुनुभयो। हिमालयकी पुत्री भएको हुनाले हिमाद्री तनया भनेर हामी पुकार गर्दछौँ।
गौरी महारानी भनेर बारम्बार एजन गर्दछौँ। गौरी महारानी भनेर योगीहरू महामुनिहरूले वन्दन गर्छ। गौरी शङ्कराभ्याम नमः भनेर हामी वन्दन गर्दछौँ। र समय प्राप्त भयो, ऋषि मुनि महायोगेश्वरहरूलाई हिमालयले बोलाउनु भयो। सबैले स्वस्ति वाचन गरेर ती कन्याको नाम अति मनोहरी सौभाग्यशालिनी, यी पर्वतकी पुत्र भएको हुनाले यिनको नाम पार्वती हुनेछ। साक्षात् शिवा उहाँको नाम हुनेछ। साक्षात् भुवनेश्वरी भवानी नै यस समयमा हजुरहरूका पुत्री रूपमा प्रकट भएर दर्शनीय भइबक्सेको छ। हामी बारम्बार वन्दन गर्दछौँ। त्रिलोकीनाथ भगवान महादेवका साथमा पाणी ग्रहण हुनेछ र तारकासुर दैत्यहरूलाई ठुला ठुला विपत्तिहरूमा जसले महादेवी भनेर बोलाउँदछन्, जसले हिमाद्री तनया पार्वती पते हर हर महादेव भन्दछन्, तिनीहरूका सारा प्रकारका लागेका दोषहरू एकैछिनमा पखालिएर समाप्त हुन्छन्। हे अगस्त्य महामुनि, ती ब्राह्मण देवहरूले यसरी आशीर्वचन दिनुभयो। आज धुमधाम मिठा भोजनहरू गराएर हिमालय र मेनकाले ती ब्राह्मण देवहरूलाई भोजन गराउनुभयो। अकिञ्चन सम्पूर्ण सिद्धेश्वरहरूलाई भोजन गराउनुभयो। समय प्राप्त हुँदै गयो। भगवान श्रीमन नारायण प्रभुका श्री आज्ञाले विवाहको समय हुन लाग्यो। नारद महामुनि हिमालयका दिव्यमय स्थानमा हिमाद्री तनयालाई विवाहको गर्ने सदिच्छाले भगवान नारायणले माग्नका लागि पठाउनु। नारद महामुनि हिमालय पर्वतका समीपमा पुग्नुभयो। हिमालयले ओहो, आज के कति कारणले नारद महामुनि हाम्रो यो दिव्यमय आश्रयमा पाल्नुभयो भनेर धुमधाम स्वागत गर्नुभयो। साधु सन्ताती महन्ता तिन किन लागे बार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। साधु सन्तको आगमन भयो र दर्शन भयो भने सम्झनु आजका ग्रहहरू मेरा नष्ट भए। अब ग्रह उनीहरूले लिएर जान्छन्। त्यसैले हामीले एक मुठी चामल एक दुई रुपियाँ दक्षिणा छ भने दिनु, छैन भने नमस्कार भन्नु, तुच्छ वाणी नबोल्नु। जय शम्भो हर महादेव। उहाँले धुमधामसँग सेवा गर्नुभयो। भगवान विष्णुका आज्ञाले उहाँले भन्नुहुन्छ, हजुरका घरमा जो पार्वती अथवा पर्वतराज हजुरकी पुत्रीको विवाहको समय प्राप्त भएको छ, साह्रै राम्रो वैकुण्ठनाथ प्रभु नारायणका साथमा विवाह गर्नका लागि यिनी उपयुक्त छिन्। यिनको भाव हाव भाव कटाक्ष अति नै मनोहर छ भनेर आज्ञा भयो। आहा, ठिक छ, नारायणका साथमा हाम्रो सम्बन्ध हुने भयो भने त्योभन्दा ठुलो अर्को के चाहियो र? समय मिलाएर हे नारद महामुनि बेहुलो बनाएर सारा जन्तीहरूका साथमा ब्रह्मादि देवहरूका साथमा पाल्नुहोला। समय प्राप्त हुँदै गयो। बृहस्पति महामुनि ब्रह्मादि गणहरू सबै विवाहको लग्न ठहर्याएर हिमालयका पास पाल्नुभयो। भगवान विष्णु बेहुलो बनेर पाल्दै हुनुहुन्छ। जय शम्भु हर महादेव। यो दिव्यमय पार्वती महारानीलाई धुमधामसँगले मेनकाले श्रृङ्गार गराउन थाल्नुभयो। बालकै हुनुहुन्छ। त्यो श्रृङ्गार गराउँदै गर्दा सखीहरूले भन्दछन्, अजिता अपराजिता सखीहरूले आज त तपाईँको विवाह हुन लागेको छ, हे पार्वती अब तिमी बेहुली हुनेवाले छौ र वैकुण्ठनाथ भगवानका पासमा तिमी लक्ष्मी बनेर राज गर्न पाउनेछौ, सुख भोग भोग्न पाउनेछौ भनेर बताए। पार्वती महारानी रुन कराउन चित्कार छोड्न थाल्नुभयो। हे अगस्त्य महामुनि, बाल्यकालदेखि पहिलेको जन्ममा पनि मैले महादेवको शरण प्राप्त गरेर विश्वम्भर प्रभुको दर्शन गरेँ। जन्म जन्म मैले जहिले जन्मनु परोस् म महादेवको साथ मिल्न पाऊँ भनेर मैले तपस्या गरेँ। अहिले पनि जन्मदेखि मैले जति पनि पूजा अर्चना आदि वन्दन जति जे गरेँ, केवल स्वामी रूपमा मैले विश्वम्भर भगवान त्रिलोकीनाथ महादेवलाई पति पाऊँ भनेर गरेँ। अरूसँग विवाह हुन्छ भने अब म मृत्यु वरण गर्दछु भनेर आज्ञा भयो। देवीहरूले भने यस्तो पिर मान्नु पर्दैन, तपाईँलाई मन छैन भने तपाईँलाई हामी लुकाएर आउँछौँ। साथीको मतलब यही हो। साथीहरूले लगेर एकान्तमा हे अगस्त्य महामुनि खोलाका किनारामा गुहामा लगेर राख्नुभयो। विवाहको समय भयो, सबै जन्तीहरू पनि आए। ती जन्तीहरूले भगवान विष्णुलाई साथमा घेरेर ब्रह्मादि देवहरू सबै पाल्नुभयो। अब कन्या ल्याउने लगनको समय आउन लाग्यो। हिमालय कन्या लिन भनेर जानुहुन्छ, अन्तपुरमा पार्वती महारानी हुनुहुन्न। सारातिर खोज्नुभयो, कहीँ पनि हुनुहुन्न। बृहस्पति गुरुले भन्नुहुन्छ यो समयमा कन्यादानको समय उपयोगी बनेन, त्यसैले हे विष्णु हजुरहरू रित्तो हातै फर्किबक्सियोस् यस समय, किनभने कन्यालाई राम्रो लागेन, कन्या कहाँ गइन् पत्तो छैन। बृहस्पति गुरुका आज्ञाले भगवान विष्णु सहित जन्तीहरू बरातीहरू सबै खाली हात वैकुण्ठ फर्किँदा भए। जय शम्भो हर महादेव। समय अलिकति प्राप्त भयो, जगदम्बा खोलाका किनारमा बस्नुहुन्छ अनि शिवलिङ्ग बनाउनुहुन्छ बालुवाको, राम्रोसँगले भगवान शिवलाई आराधना गर्नुहुन्छ। हे स्वामी, हे विश्वम्भर, हे नारायण परमात्मा, जे भने पनि हजुरै मेरा स्वामी हुनुहुन्छ, आत्मारूप ब्रह्म हुनुहुन्छ, मेरा अधिष्ठा हुनुहुन्छ, मेरा आश्रय हुनुहुन्छ र मेरा सर्वस्व केवल हजुरै हुनुहुन्छ। त्यसो हुनाले मेरो सर्वस्व नै हजुर भइबक्सेको हुनाले अर्को कुनै पनि प्रकारको व्यवधान कसैले गर्दछ भने मलाई त्यो मान्य छैन भनेर पूजा गर्न लाग्नुभयो। यसै समयमा त्यही पूजा गरिरहेका ज्योतिर्लिङ्गबाट परबाट बाजा बजाउँदै भगवान आउँदैन। भगवान त हृदय कमलबाट ध्यान अखण्ड गर्दा गर्दा भूत बाहिर निक्लेर आफ्नो स्वरूपको दर्शन प्रशस्त गरिबक्सिन्छ। यसैले प्रभु आउनलाई टाइम लाग्दैन सज्जनहरू, तर हामीले आराधना गर्नका लागि समय लाग्दछ। किनभने हामीसँग धेरै धेरै प्रकारका काम्य वासनाहरूले मोह अञ्जन नयने थेके अथवा मोहका अञ्जनले लाएर हाम्रा आँखा बन्द भएका हुन्छन्, बुद्धिका आँखा। अनि बाहिरी हेर्दा, बाहिर वस्तुलाई हेर्दा हेर्दा आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई हेर्ने समय छुटेर जाने गर्दछ। त्यो ब्रह्म चैतन्य रूप परमात्माको स्वभावलाई प्राप्त गर्न जनहरूले सक्दैन। विश्वम्भर परमात्मालाई दर्शन गर्नुभयो। हे पार्वती, के कति कारणले मलाई पूजन गर्यौ, आराधना गर्यौ भनेर सोध्नुहुन्छ। भगवान, मलाई विष्णुसँग विवाह गर्ने यस्तो मेरा पिता माताजीले वचन दिनुभयो, यसैले म विवाह हुने भयो भनेर मलाई महादेव बाहेक अरू कोही पनि मैले वरण नगर्ने सङ्कल्प गरेकी थिएँ। यसैले म हजुरसँगै वरण गरेर म विश्वम्भर भगवान शिवकी अर्धाङ्गिनी हुन चाहन्छु परमात्मा। भगवान शिवले आज्ञा भयो तथास्तु। समय प्राप्त हुनेछ, भगवान विष्णु पाल्नुहुनेछ र उहाँले जुन प्रकारको शब्द बोल्नुहुन्छ सो कार्य गर्नु अनि मसँग भेट हुन्छ है। टुटेका मनहरू त्यही गरेर जोडिँदछन्, भगवान विष्णुले जोडाइदिनुहुन्छ। यो भगवान विष्णुमा यो दिव्यता छ भनेर भगवान आशुतोष त्रिपुरारी प्रभु दिव्य ज्योतिर्लिङ्गमा नै लीन हुनुभयो। जगदम्बा पार्वती महारानी खुसी हुँदै घरमा आउनुभयो। पिता माताजीले यत्रो आँखा पारेर विवाहको समयमा हाम्रा जन्तीहरू नारायण विष्णु बेहुलो भएर आउनुभयो, केही दिन पाएन, हाम्रो बेइज्जत भयो भनेर कराउन लाग्नुभयो। हे पिताजी, हे माताजी, मेरो ललाटमा, मेरो भाग्यमा जन्मैदेखि कर्ममा नै छाला योगेश्वरहरूले पनि भनेको हजुरहरूले सुनिबक्स्या छ नि, मेरो भाग्यमा भगवान शिव नै पति रूप हुनुहुन्छ, पति नै शिव हुन्छन् यसका भनेर, शिवसँग नै विवाह हुन्छ भनेर ऋषिमुनि महायोगेश्वरहरूले भन्नुभएको थियो, ब्राह्मण देवहरूले भन्नुभएको थियो। नामाकरण संस्कारको समयमा पनि हजुरहरूलाई सोही मर्जी भएको, हजुरहरूले मर्जी भएको थियो। फेरि अर्को बाटो म कसरी जान सक्छु र परमात्मन भनेर आज्ञा भयो। हो साँच्चै त। अब पार्वती महारानी हे अगस्त्य महामुनि धुमधामसँगले भगवान कहिले विष्णु आउनुहोला भनेर धूप बाल्नुहुन्छ, आराधना गर्न थाल्नुभयो। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र महिषुडमसी अनेक मन्त्रहरू पढ्नुहुन्छ, माल्य अर्पण गर्नुहुन्छ। अनि भगवान आफ्ना आराध्य देव आत्मारूप ब्रह्म शिवको ध्यान गर्नुहुन्छ। भगवान शङ्ख चक्र गदा पद्म धारण गरिबक्सेर पीताम्बरधारी विष्णु सवारी भो। भगवान विष्णुलाई आएको देखेर साष्टाङ्ग दण्डवत पार्वती महारानीले गर्नुभयो। भगवान विष्णुले आज्ञा हुन्छ, हे पार्वती, तिमीले मलाई बोलायौ, तिमीले भगवान महादेवलाई स्वामी रूपमा प्राप्त गर्नका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। पौष शुक्ल पूर्णिमाका दिनमा शुद्ध बुद्ध भएर माघ शुक्ल पूर्णिमाका दिनसम्म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, अभिसन्न एक छाक भोजन गर्नु, परिसके पातमा भोजन गर्नु, धेरै नबोल्नु, धेरै ठाउँमा चौतर्फी दौडिन कुद्न पनि नजानु, मौन धारण गर्नु, मनमा आफ्नो फलानो काम परिपूर्ण होस् भनेर श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नु। ती स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने साक्षात् भगवान शिव नै हुन्। त्रिनेत्रधारी, त्रिशूलधारी, अङ्कुश धारण गर्नुभएकी, कमलपत्राक्ष जस्तो दर्शनीय हुने सम्पूर्ण प्राणी मात्रकी जगधात्री हुनुहुन्छ। त्यस्तै विश्वेश्वरी श्री स्वस्थानी परमेश्वरीको व्रत धारण गर्नुहोस्। त्यो व्रतका प्रभावले यो दिव्यमय स्वभाव हुँदछ। त्यो व्रतमा विशेष गरेर समापनको उद्धापनको समयमा जे जति फल नैवेद्यहरू निवेदन हुन्छ 108 चढाउनु, 108 प्रकारका जनै चढाउनु, 108 बेली पुष्प निवेदन गर्नु, 108 भगवानलाई नैवेद्य बनाएर चढाउनु अनि सबै चढाएर आफ्नो कार्य परिपूर्ण होस् भनेर श्री स्वस्थानी परमेश्वरीलाई आरती गर्नु, रातमा जागरण गर्नु, त्यो रातै बित्न नपाइकन आफ्ना अभीष्ट परमात्मा शशिशेखर प्रभु तपाईले प्राप्त गर्नुहुनेछ, कार्य सफल हुनेछ। यसैले सारा कार्यहरूलाई सुफल गराउने वाली श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुहोस्। यही कार्यबाट आफ्ना स्वामीलाई प्राप्त गर्न सक्नुहुनेछ, अभिष्ट प्राप्त हुनेछ भन्ने आशीर्वचन श्री वैकुण्ठनाथ प्रभु नारायणले आशीर्वचन दिएर श्री स्वस्थानी परमेश्वरीको व्रतविधि बताइकन वैकुण्ठनाथ प्रभु गोलोक सवारी भइबक्स्यो। पार्वती महारानी बडो खुसी भएर स्वस्थानी भगवतीको आराधना गर्न लाग्नुभयो, व्रत धारण गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। उमा महेश्वराभ्याम नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दोषोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमो नमः।